भयो धुलाएर?
कहाँ हुन्छ हो, यो मैला छ रहेछ नि। मैला हेर नि, यसको यो यिनीहरू यस्तो फ्याँक्नुपर्छ। यी घाँसहरू छ, मैला हेर है, कस्तो मैला निक्लिन्छ हेर है।
अस्ति नै यही खाएको थियो नि फ्राई गरेर आमा हुँदाखेरि घरमा।
चुना माछा यो त बहुत खेमा हान्दाखेरि आउँदैन। यो भयङ्कर मिठो हुन्छ नि, खेमले मन पराउँछ।
के माछा अरे यसलाई?
यसलाई चुना माछा भन्छ कि यो उडिया भुतुक्कै हुन्छ यो भन्यो नि।
भातसित भुटेर खान्छ पखाल भातमा नि।
पखालसँग यो खान्छ। घाँसमा हुन्छ कि घाँसहरू त्यो कम पानीमा हुन्छ कि सानो माछा हो कि यो।
नाला नालामा नि।
म बहुत प्रोटिन त्यो धिरोले आँखाको आहानाले खिलाउ दिएपछि त्यो चुना माछा भन्दै थियो, त्यसले त खान्दै त खान्दैन।
फ्राई गऱ्यो भने त खाला नि।
यो खिलाउनु त्यसको आँखा राम्रो उयो हुन्छ। त्यो सबै दुनियाँ प्रकारको माछा हुन्छ कि यसमा। हेर घाँस हेर चाहिँ। उडियाहरूले भयङ्कर उयो गरेर खान्छ। ल्याउ हुन्छ क्या यसमा। यसलाई हल्दी नुन आरारोट हालेर मुछ्नुपर्छ, त्यहाँदेखि तेलमा छान्ने हो। यहाँ कति मैला हुन्छ यसरी यत्रो यत्रो माछा नै। यो उडियाहरूले के यो कुन सानो सानो कुन कुन माछामा दबाई हुन्छ अरे क्या, त्यही कारण खान्छ। यो सबै प्रकारको माछा मिलेको हुन्छ नि त। त्यहाँदेखि हेर नि, त्यहाँदेखि तिनीहरूले चुना माछा भनेपछि दिएको माछा हो।
40 रुपियाँको?
अँ।
चुना माछा भन्छ उडियाहरूले?
अँ, चुना माछा।
हाम्रो नेपालीमा?
नेपालीले कहिले खाए पो थाहा छ त।
सिद्रा माछा त होइन?
होइन, सिद्रा कहाँ? सिद्रा अरे यस्तो इम्पोर्टेन्ट माछाहरू। यस्तो मैला हुन्छ, यसलाई बहुत साफ।
जति धुलायो त्यति मैला निक्लिने हो। कहाँ यहीँ मिलन मार्केटमा थियो?
अँ। गाडीमा चक्कमा पम्प हान्नु पऱ्यो, मिस्त्री त्यो पम्पवाला यिनीहरू साममा जानु, पम्प कम भएछ। यस्तोहरू मैलाहरू हुन्छ। घुट्ना पनि अब त नसक्ने त घुट्नाले पनि जवाब दिइसक्यो।